हर्क साम्पाङले नमस्कार थापेन, हर्क साम्पाङले बोलेको सुनेन, हर्क साम्पाङले मलाई हेरेन, हर्क साम्पाङले मलाई भेटेन, हर्क साम्पाङले मलाई चाहिँ सम्मान गरेन भन्ने गुनासो गरेर आउने श्रमदाता होइन। हर्क साम्पाङ एउटा भिजन हो, हर्क साम्पाङ एउटा के अरे लिडरसिप हो। उसले गरेको भिजनलाई पुरा गर्न आउँदाखेरि हर्क साम्पाङले भेट्नै पर्ने, बोल्नै पर्ने, सम्मान गर्नै पर्ने अथवा ए हो भनेर नमस्कार गरिदिनै पर्ने भन्ने चाहिँ छैन भनेर त्यो भाइले भन्दै थियो वास्तवमा क्या। यहाँ कति चाहिँ हर्क साम्पाङसँग भेट्ने, फोटो खिच्ने भनेर पनि आएको छ नि, तर त्यस्तो मान्छे चाहिँ होइन, होइन, त्यस्तो मान्छे होइन।
हो।
त्यसो हुनाले हामी चाहिँ आउँदाखेरि चाहिँ निस्वार्थ भावनाले खालि श्रम गर्नको लागि हामी 1 घन्टा खटौँ, आधी घन्टा खटौँ, 15 मिनट खटौँ, होइन, जति खटौँ, तर निस्वार्थ भावना, कुनै स्वार्थ नगरिकन त्यो भाइले भने जस्तो हामीले श्रम गर्नुपर्छ। यो ठाउँले के दियो भन्नुभन्दा नि यो ठाउँलाई के दिन सकियो क्या, ठाउँले त दिँदैन हामीलाई त, हामीले चाहिँ दिने हो क्या। कति दिन सकियो र कति दिन सकिन्छ भन्ने कुरामा हामीले हेक्का राखेर गऱ्यौँ भने त्यो चाहिँ सबैभन्दा राम्रो हुन्छ। श्रम चाहिँ त्यस्तो निस्वार्थ हुनुपर्छ भन्ने लाग्छ। कतिपय व्यक्तिहरूले मैले यसो गरेँ त्यसो गरेँ अनि मेरो सरुवा भयो, मेरो बढुवा भयो, मैले यति तलब पाएँ भन्यो भने त्यो श्रमदाता होइन मेरो लागि चाहिँ। किनभने यो श्रम नै हो एउटा मूल मन्त्र हाम्रो देशलाई समृद्धि बनाउने, विकास बनाउने र यो देशलाई चाहिँ एउटा परनिर्भरता, स्वावलम्बी बनाउने क्या। स्वावलम्बी बनाउने भनेको चाहिँ यही मात्रै एउटा मूल मन्त्र हो भन्ने लाग्छ मलाई।
अब हजुरले यसो भनिराख्दाखेरि केही केही अभियन्ता हुँ भनाउँदाहरू आफ्नो इच्छा पुरा नभएपछि मेयर हर्क साम्पाङलाई पाखुरी सुर्केका पनि छन् नि। पाखुरी सुर्किँदै हर्क साम्पाङमाथि खनिने अभियन्ताहरूमाथि चाहिँ के छ त तपाईँको धारणा?
त्यो चाहिँ श्रम चाहिँ एउटा स्वार्थको लागि, केही प्राप्तको लागि गरिएको श्रम हो भन्ने। यहाँ चाहिँ श्रम चाहिँ जहिले पनि निस्वार्थ हुनुपर्छ। मैले पैसा दिँदैछु भने त्यो पैसा दिए बापत मैले केही पाउँछु भने त्यो श्रम होइन, त्यो आर्थिक सहयोग होइन क्या। केही जस्तो कि जस्तो यो श्रममा अथवा पाइपमा, यो पार्कमा के केमा पैसाहरू मान्छेले व्यक्तिगत रूपमा पैसा पठाइरहेको छ, त्यो पैसाको हिसाब किताब खोज्ने मान्छे चाहिँ त्यो पैसा पठाउने मान्छेले हिसाब किताब खोजेको छैन, किनभने उसले खुसी भएर पठाएको छ होइन, काम गरियोस् भन्ने छ नि उहाँहरूको होइन। तर यहाँ हिसाब खोज्ने जसले एक रुपियाँ पैसा दिँदैन त्यसले खोज्दैछ, जसले एक दिन एक सेकेन्ड श्रमदान गरेको छैन त्यसले श्रमको विरोध गरिरहेछ होइन। मलाई लागेको चाहिँ श्रम नगर्ने मान्छेले विरोध गरिरहेछ, श्रमको अर्थ बुझ्नेले त्यो बोल्दै बोल्दैन। त्यसो हुनाले हामीले श्रम गरिरहँदा एकदम अत्यन्त निस्वार्थ भावनाले गर्नुपर्छ। यो गरे भने यो पाइन्छ भन्ने हिसाबले गरियो भने त्यो श्रम होइन।
यति बेला हामीसँग हुनुहुन्छ पूर्व प्रशासक सिडिओ तथा राजनीतिक जानकार आनन्दराम पौडेल हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
भर्खरै हामीले धरानका एक वडा अध्यक्षको भनाइ हेऱ्यौँ होइन। धेरैले भन्छन् हर्क साम्पाङलाई सहयोग गर्न जाँदाखेरि नमस्कार फर्काएन, नमस्कार गरेन, बोलिदिएन, फोटो खिच्दैन भन्छन्। तर उहाँले भन्नुभयो नमस्कार फर्काएन अथवा चाहिँ बोलेन भनेर गुनासो नगर्नुहोस्। हर्क साम्पाङ भनेको त एउटा अभियान हो है।
होइन, उहाँले एकदम सही भन्नुभयो, सही भन्नु। के नाम रे उहाँको?
त्यो धनबहादुर, हजुर हजुर, उहाँको भनाइ कसरी हेर्नु भएको छ सर?
नाम के रे? धनबहादुर राई हो त। होइन, कायदा, उहाँले त कायदाको कुरा गर्नुभयो। वास्तवमा हामीले नै भन्नुपर्ने कुरा, हामीले नै, हामी एउटा भनौँ न विश्लेषक भन्छन् हामीलाई होइन, अब एउटा राजनीतिक विश्लेषक, राष्ट्रिय विश्लेषक भनेर हामीलाई चाहिँ जुन भनिराखेका छन्, हामी राष्ट्रिय विश्लेषक भएकाहरूले भन्नुपर्ने कुरा उहाँले चाहिँ भन्नुभयो।
हो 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 ज्यू, हो हो हो
हेर्नुहोस् है, त्यो त वास्तवमा हामीलाई नै अब अलिकति शरम लाग्ने कुरा। यो त हामीले हुन त यो हर्क साम्पाङको निर्वाचन सकिन साथै अर्ग्यानिक मेयर भनेर नाम राख्ने चाहिँ मै हो, मैले नै राखेको हो त्यो अर्ग्यानिक मेयर भनेर भनेको थियो र त्यो खुब चल्यो त्यो शब्द अर्ग्यानिक मेयर भनेर।
तपाईँ हो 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 हो
पछि आएर त्यसको चाहिँ केही महिनापछि मैले चाहिँ उसलाई चाहिँ कर्मशील, श्रमवीर, कर्मशील यो दुईवटा शब्द पनि मैले पछि थप्या हो।
हजुर, हो हो हो
त्यो चाहिँ केही महिनापछि, 8-9 महिनापछि।
हो हो हो
तर सुरुमा त मैले चाहिँ अर्ग्यानिक मेयर भनेर भन्ने नै मै हो।
अर्ग्यानिक मेयर के को आधारमा अर्ग्यानिक मेयर भन्नुभयो त्यति बेला सरले?
होइन, यहाँ यसो हो, अर्ग्यानिक मेयर भने चाहिँ के छ भन्नालाई भने यो हामी रैथाने बालीहरू, रैथाने उत्पादनहरूलाई अर्ग्यानिक भन्छौँ।
हो हो
जहाँ गाई भैँसी बाख्राहरूको चाहिँ म चाहिँ मल को चाहिँ बाटो चाहिँ माटो चाहिँ म चाहिँ त्यो गाई भैँसी चाहिँ म चाहिँ बाख्राहरूको चाहिँ माटो, कुखुराको सुली आदि इत्यादि पिना सिना हालेर, पिनाहरू हालेर अनि माटो चाहिँ म चाहिँ जुन बनेको हुन्छ र त्यहाँ चाहिँ वास्तवमा चाहिँ पेस्टिसाइड त हाम्रो चाहिँ गाउँघरमा त पहाडतिर त के छ भन्नुलाई भने तपाईँको हरेक घरको चाहिँ त्यो आँगनको एउटा एकातिर कुनामा एकातिर छेउमा तपाईँको ठुला ठुला त्यो प्लास्टिकका चाहिँ म चाहिँ त्यो ड्रम हुन्छ नि, प्लास्टिकका ड्रम बिर्को लगाउने ठुला ठुला प्लास्टिकका ड्रम, पानीका ड्रम चाहिँ म चाहिँ त्यहाँनिर पाइन्छ नि।
हो
अब चाहिँ म चाहिँ 200 लिटरका 150 लिटरका त्यस्तो पाइन्छ नि त ठुल्ठुला। अनि गाड्या हुन्छ त्यहाँ, गाड्या हुन्छ र त्यहाँ चाहिँ गाई भैँसीका बाख्राका मुतहरूको चाहिँ म चाहिँ के छ भने पिसाबहरू, त्यो पिसाबहरू चाहिँ बगेर एक ठाउँमा चाहिँ आउने बनाएर त्यहाँ एउटा भाँडो थापिराखेको हुन्छ, बुझ्नु भएन कि?
हो हो हो
त्यो पिसाब गाई भैँसीका बाख्राका पिसाबहरू अनि त्यहाँबाट चाहिँ बगेर अब नि त्यहाँ डुँड बनाएका हुन्छ र त्यो डुँड बनाएर अनि त्यहाँबाट चाहिँ त्यो सबै बगेर आउने र एउटा भाँडो थाप्ने, त्यो भाँडामा पर्ने त्यस्तो व्यवस्था मिलाएको हुन्छ त्यहाँ।
हो हो
र अनि ती पिसाबहरू अझ मान्छेका पिसाबसम्म हाल्छन् त्यहाँ। अनि हालेर अनि त्यसपछि चाहिँ म चाहिँ त्यहाँ वनस्पतिहरू विभिन्न भनौँ न तेतेपातीदेखि लिएर विभिन्न चाहिँ म चाहिँ त्यस्तै त्यस्तै खालका तेतेपातीदेखि लिएर विभिन्न वनस्पतिहरू त्यस्तो चाहिँ म चाहिँ ल्याएर स्याउलाहरू ल्याएर त्यसलाई चाहिँ म चाहिँ अब बेसरी चाहिँ काटेर बेसरी त्यसलाई होइन, त्यो काट्ने एउटा मेसिन छ नि, त्यो काट्ने मेसिन, त्यस्तो स्याउला काट्ने मेसिन हुन्छ नि, त्यसलाई बेसरी चाहिँ एकदम पिस बनाएर काटेर अनि त्यो पनि हालिदिन्छन् त्यहाँ हालिदिन्छन्, त्यसरी हालिदिन्छन् र त्यसरी हालेर त्यो पिसाब पनि हाल्ने, अलिअलि पानी पनि हालिदिने गरेर अनि 3 हप्ता जति त्यहाँ राखेपछि त्यहाँ चाहिँ के हुँदो रहेछ भनेर भने त्यो त इन्सेक्टिसाइड्स, त्यो त पेस्टिसाइड्स।
हो हो हो
अनि त्यो चाहिँ छर्किँदाखेरिमा के छ भने त्यो चाहिँ अनि हानिकारक किराहरू जसले हाम्रो बालीनाली नष्ट गर्ने किराहरू पनि सफा हुने, मल पनि हुने र त्यो उत्पादनलाई भन्छौँ हामी, के भन्छौँ त हामी अर्ग्यानिक उत्पादन।
हो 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 हुने अर्ग्यानिक हो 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 हो
अर्ग्यानिक भयो भएन त हो। अनि त्यो मेयर चाहिँ किन अर्ग्यानिक मैले भने त्यो चाहिँ वास्तवमा ऊ कतैबाट चाहिँ परिचालित छैन, कतैबाट पनि।
छैन छैन
किन भन्नलाई पनि उसलाई चाहिँ म चाहिँ यहाँनिर ए जर्ज सोरोसको पैसा पनि खानु छैन, युएसएआइडीको चाहिँ हन्डी पनि खानु छैन, डलर पनि खानु छैन, होइन, उसलाई उताबाट चाहिँ दिल्लीको चाहिँ आइसी पनि लिनु छैन, लैनचौरतिर सम्पर्क गर्नु पनि छैन, कतैबाट केही खानु छैन, शुद्ध रैथाने, शुद्ध त्यहीँकै माटो, त्यहीँकै उत्पादन शुद्ध, त्यहाँबाट चाहिँ बाहिरको कुनै केही पनि नमिसिएको, न रासायनिक मल मिसिएको, न पेस्टिसाइड्स पनि नहालेको।
छैन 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 केही पनि नहालेको।
अनि त्यहाँबाट चाहिँ म चाहिँ त्यहीकै गाई गोरुका चाहिँ गोबर सोबर त्यही मल, त्यहाँको पत्करहरू जुन हाले हुन्छ त्यही कुहिएका पत्करहरू, त्यही मल, त्यसैबाट बनेको माटो, त्यसैको उत्पादन भएलाई हामीले जसरी अर्ग्यानिक भन्यौँ त्यो पनि ठ्याक्कै त्यही हो, ऊ पनि त्यो चाहिँ नि अर्ग्यानिक। नत्र भने यहाँ नेताहरू पनि जम्मै बिकेका छन्, कुहिएका छन्, जम्मै कहाँ कहाँ चाहिँ धाएका छन्, कहाँ कहाँ जोडिएका छन्, नाभि जोडिएका छन्, कता कताबाट डलर हसुरेका छन्, कता कताबाट चाहिँ म चाहिँ युरो खाएका छन्, उताबाट चाहिँ म चाहिँ लयनचौरतिरबाट दिल्लीबाट चाहिँ पनि हसुरेका छन्, उताबाट ल्याएका छन्, उताबाट बटुलेका छन्।
हो
त्यसरी चाहिँ म चाहिँ बिटुलिएकाहरू चाहिँ एक थरी भए, नबिटुलिएको पवित्र चोखो पवित्र रैथाने त्यहीकै चाहिँ रैथाने लोकल रैथाने चाहिँ भएको हुनाले अनि मैले राखिदिएको नाम चाहिँ नि त्यसरी राखेको।
अर्ग्यानिक मेयर
र अहिले पछि आएर 8-9 महिनापछिसम्म मैले के देखेँ भने त्यो मान्छे त चाहिँ त्यति मात्रै होइन रहेछ, त्यो त चाहिँ के अरे कर्मशील श्रमवीर, कर्मशील श्रमवीर भनेर मैले चाहिँ त्यो थप्न बाध्य भएको चाहिँ उसका कर्महरू हेरेर त्यसपछि 8-9 महिनापछि मैले थपेँ।
हेरेर। हजुर हजुर। जस्तै अब तपाईँले यसरी अर्ग्यानिक मेयर कोहीबाट परिचालित नभएको, कहीँबाट केही नखाने, न डलर खान्छ न चाहिँ झारू खान्छ भनिरहँदाखेरि अब यस्ता नेता लगायत कर्मचारी पनि राम्रो, जहाँ जसले राम्रो काम गर्छ त्यो मान्छे त्यहाँ टिक्न गाह्रो हुन्छ भन्छन् क्या हाम्रो नेपालको परिवेशमा चाहिँ, होइन? तपाईँको कागको बथानमा पसेपछि कागै जस्तो बन्नुपर्छ, बकुलाको बथानमा बकुला जस्तै बन्नुपर्छ भन्छन्। अब कागको बथानमा बकुला पस्यो भने तपाईँको समस्या हुन्छ त्यहाँनिर भन्छन् क्या।
यो एकदम ठ्याक्कै तपाईँले गजबको कुरा गर्नुभयो। यो अहिले के छ भन्नलाई भनेदेखि यहाँ जम्मै चाहिँ म चाहिँ अपराधी प्रवृत्तिका चाहिँ छन्, सबैको चाहिँ हाली मुहाली जम्मै चाहिँ म चाहिँ अब कस्ता कस्ता मान्छेहरूको यहाँ चाहिँ उ छ।
हो हो
त्यो विद्या भट्टराईले किन राजीनामा गरे भनौँ न? विद्या भट्टराईले अब विद्या भट्टराई कहाँ चाहिँ म चाहिँ घेराबन्दी गर्न चाहिँ अब को को गए जान्थे अब होइन, अब महेश बस्नेतजीहरू उनीहरू सबैजना चाहिँ म चाहिँ अब देखि यहाँ हाली मुहाली कसको छ ल हेर्नुहोस् है, यहाँ सबै हाली मुहाली सन्न मुसन्नहरूको हाली मुहाली छ। अनि यस्तोमा विद्या भट्टराईहरू ठिक छ त तपाईँ?
होइन, तपाईँको विद्या भट्टराईले राजीनामा दिनुमा त केपी ओलीको पनि असहयोग रह्यो भनेर चाहिँ बाहिर चर्चा भयो।
होइन त्यही त असहयोग किन भयो त? त्यो असहयोग किन भयो? तपाईँले भने जस्तै त्यो कागको होइन, कागको बथानमा बकुल्ला जस्तो भएको भएन त यहाँ, ठ्याक्कै त्यही भएको यहाँ।
सहयोग गर्नुभयो कि गर्नु भएन त्यो थाहा भएन।
अब केपी ओलीको चाहिँ के चाहिँ क्याबिनेटका को को छन् त? तपाईँको चाहिँ महेश बस्नेत जस्ता, सूर्य थापाहरू जस्ता जम्मै त्यस्ताले भरिया छ, विष्णु रिमाल जस्ता त्यस्ताले भरिया छ तपाईँको।
गोकुल प्रसाद बाँसकोटा जस्ता अब यस्ताले भरिया छ भनौँ न, जम्मै त्यस्तै त्यस्ताले भरिया ठाउँमा। अनि तपाईँले अघि नै भन्नु भएन त कागको के अरे बकुल्ला, कागको बथानमा बकुल्ला टेक्छ भनेर तपाईँले अघि भन्नुभयो त, हो भएको त्यही हो। हामीले त्यति मात्रै होइन, तपाईँसँग अहिले बोलिरहेको मेरै कुरा गरौँ न, मैले 3 पटक राजीनामा गरेँ, 3 पटक राजीनामा गरेँ।
3 पटक है?
म उपसचिव थिएँ र सहसचिवको रोस्टरमा पनि मेरो नाम निस्किसकेको थियो।
ए अँ ए अँ
रोस्टर भन्ने चाहिँ के हुन्छ भन्नलाई भने 10वटा पद रिक्त छ होइन, बडो आउनुपर्ने माथिल्लो पद भने 10वटा पद रिक्त छ भने, जस्तो अब सहसचिवको 10वटा पद रिक्त छ भने उपसचिव मध्येबाट छानेर त्यहाँ जाने मध्ये छान्दाखेरि
अँ ए अँ सहसचिव लाने। ए अँ
12जनाको नाम चाहिँ नि सेलेक्ट गरिन्छ जम्मै त्यसको छानेर छान्दै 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 जुन 12जनाको नाम अन्तिम फाइनल निकालिन्छ, 10वटा पद रिक्त छ भने 12जनाको नाम चाहिँ नि निकालिन्छ र त्यो 12जनाभित्र चाहिँ म परिसकेको थिएँ भनौँ न एउटा कुरा।
ए अँ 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 ए अँ
अब एउटा कुरा मैले चाहिँ पटक पटक राजीनामा गरेँ, एकचोटि होइन, दुईचोटि होइन, 3 पटक राजीनामा गरेँ भनौँ न।
ए 3 पटक स्वीकृत भएन?
अब एकचोटि बिचमा स्वीकृत भएको थियो, पहिलोचोटि चाहिँ नि राजीनामा फिर्ता गर्ने लगाए सबैले पेन्सन नगराइकन हुँदैन, तँ जस्तो मान्छे चाहिँ म चाहिँ पेन्सन हुन लागेको जागिर, तँ चाहिँ म चाहिँ कता कता अरालिने बरालिने मान्छे, तँ चाहिँ हुँदैन यो पेन्सन हुन लागेको मान्छे लो त भनेर मेरो नाता कुटुम्बहरू भनौँ न सबै लागेर पेन्सन नगराइकन नछोड भनेर यहाँके मलाई, र जसले गर्दाखेरि बाध्य भएर मैले चाहिँ त्यो राजीनामा अगाडि बढाए पनि गएर फेरि फिर्ता गर्नलाई भन्न पर्यो, अगाडि बढिसकेको थियो।
अँ अँ फिर्ता लिनुभयो।
दोस्रो पटकको राजीनामा स्वीकृत भइसकेको थियो, हेर्नुभएछ होइन, हेर्नुभएछ।
ए अँ
त्यहाँनिर हाम्रो चाहिँ साथी मित्र नै हुनुहुन्थ्यो अर्को प्रशासन महाशाखामा, म त्यो बेला उपसचिव मात्रै थिएँ।
अँ ए अँ
उपसचिव भएर कति 11 ग्रेड खाइसकेको थिएँ मैले, उपसचिवको 11 ग्रेड खाइसकेको थिएँ।
ए अँ ए अँ 11
अनि त्यसपछि उहाँले त्यो के अरे हेर्नुभएछ, फाइल स्वीकृत भएर आएर उहाँको टेबलमा आइपुग्यो।
अँ
यसो हेर्नुभयो, यो त मेरो पुरानो मित्र, यसले चाहिँ त्यो चाहिँ जागिर खानै मन नगरी नगरी खाएको थियो भनेर मेरो रेकर्ड हेर्दाखेरिमा 50 र 30 भन्ने एउटा चाहिँ प्रावधान रहेछ, एउटा नजिर रहेछ।
अँ
50 वर्ष उमेर पुगेको, नोकरी अवधि 30 वर्ष पुगेको, 50 र 30, उमेरले 50 र जागिर अवधि 30 वर्ष, जागिर खाएको 30 वर्ष भएको, जागिर अवधि 30 वर्ष र चाहिँ म चाहिँ उमेरले 50 भएको मान्छेले राजीनामा गर्यो भने त्यसलाई चाहिँ 7 वर्ष रेकर्ड थपिदिने भन्ने एउटा नजिर रहेछ।
अँ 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 खा त्यसो अँ अँ ए अँ
7 वर्ष 7 वर्ष रेकर्ड थपिदिँदाखेरि त पेन्सन त थपियो।
अँ
अनि त्यहाँबाट उहाँलाई चाहिँ के छ हेर्नुभएछ, 4 महिना बाँकी रहेछ मेरो, 50-30 पुग्नलाई 4 महिना चाहिँ नि त्यो त भएन, यो त बर्बाद हो भनेर फेरि मलाई फोन गरी गरिकन बोलाएर 10तिर फोन गरेर बोलाएर ल ल ल हाजिर गर्नु पऱ्यो, भएन, 4 दिन भइसकेको थियो।
ए अँ अँ ए अँ ए अँ अँ ए
अनि त्यसपछि त्यहाँ यो मलाई देखाउनु भयो, ए 4 महिनापछि 50-30 पुग्ने, 7 वर्ष रेकर्डमा थपिने भनेर त्यहाँबाट मैले फेरि 4 महिना गरेपछि काम त के गर्नु थियो र मनै थिएन, अब हाजिर गरेँ भन्नु पऱ्यो।
अँ अँ काम गर्नुभयो 4 महिना।
4 महिना हाजिर गरेर एक्सटेन्ड जागिर चाहिँ त्यहाँसम्म पुर्याएँ भनौँ न, 50-30 कम्प्लिट गराइदिएपछि अनि त्यसपछि चाहिँ नि उहाँले के भन्नु, त्यो उहाँले नै तपाईँको अब रोस्टरमा निक्लिसकेको छ,
4 महिना ए 4 महिना पुरा गर्नुभयो। ए गर्नुभयो। अँ
सहसचिवको रोस्टरमा 10वटा पद रिक्त छ र 12 जनाको नाम निक्लिन्छ नि त, त्यसमा तपाईँको नाम निक्लिसकेको छ।
अँ अँ अँ
तपाईँले राजीनामा गर्नु पऱ्यो भने पनि सहसचिवको नियुक्ति लिएर केही महिनापछि राजीनामा गर्नु होला, पूर्व सहसचिव भन्न पाइयो, पेन्सन पनि बढ्छ के के भन्दै थिएँ है भाषणमा।
अँ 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 अँ
अनि त्यहाँबाट मलाई मनै छैन भन्दा भन्दै 4 महिना पुगेपछि मैले 4 महिना पुगेको केही दिन हो, फेरि 4 महिना पुगेको भोलिपल्ट किन दिइनँ भने फेरि त्यहाँनिर हिसाब गर्दाखेरि फेरि ननिक्लेला, 4 महिनामा फेरि अलिकति तलबितल पर्ला भनेर 8-9 दिन 2 हप्ता पनि नपुग्दै 4 महिनापछि त पुग्यो 50-30 भनेपछि पनि अलिक ढुक्क हुनलाई 10-12 दिनपछि राजीनामा गरेँ मैले।
हो।
अनि गाली
ए के थियो तपाईँले राजीनामा दिनुपर्ने बाध्यता के थियो र?
बाध्यता भयो मलाई, बोलाइ बोलाइकन बोलाइ बोलाइकन चाहिँ लगाउँछ नि त, बोलाइ बोलाइकन
ए होइन, तपाईँ पनि घेराउमा पर्नुभयो कि घेराबन्दीमा?
होइन मलाई बोलाइ बोलाइकन त राजीनामा नगर, तेरो अब सहसचिव भइसक हुन लाग्यो मान्छे फेरि सहसचिवमा सहसचिवको नियुक्ति लिएर राजीनामा गर्नु पऱ्यो भने सहसचिवको नियुक्ति लिएर गर्लास्, अहिले नगर भनेर मलाई फकाउँछ नि त। बाध्यता भए हाकिमहरूले मलाई।
होइन त ठिक छ, त्यो मैले बुझेँ होइन, तर तपाईँले जागिरप्रति त्यति धेरै वितृष्णा होइन, के कारणले के कारणले
वितृष्णै हो, वितृष्णै हो, घोर वितृष्णा। हेर्नुहोस् अब त्यो सबै अहिले भन्न थाल्यो भने अब तपाईँ अर्को एउटा भिडियो बनाउनुपर्छ।
अनि काम गर्ने वातावरण बनेन तपाईँले?
काम होइन, मलाई त त्यस्तो त थिएन, तर चाहिँ त्यहाँनिर घिन वातावरणै पुरै घिन लाग्दै थियो मलाई पार्टिकुलरली मलाई त कसैले केही गरे होइन, होइन काम गलत गलत काम, होल सिस्टमै गलत कामतिर लागिरहेका, पुरै होल सिस्टमै गलत कामतिर लागिरहेको छ।
ए माथिबाट पेलान हुन्थ्यो? ए विकृति पुरै होल सिस्टमै। ए
मलाई त कुनै मलाई पार्टिकुलर मलाई त के होइन, पार्टिकुलर मलाई चाहिँ के पनि होइन। मैले आफ्नो हिसाबबाट हेर्दा मलाई सबैले माया गरिरहेको थियो, ठिकै थियो, तर होल सिस्टम नै घिनलाग्दो थियो।
ए गलत है।
होल सिस्टम नै घिनलाग्दो, पुरै
व्यथिति, विसङ्गति, विकृति, भ्रष्टाचार मात्रै त्यहाँभित्र होइन, दलदल, त्यसको दलदल,
बेथि पुरै घिनलाग्दो, नियतै कुहिएका, स्वच्छको त कल्पनै छैन, छैन छैन छैन, स्वच्छ त कल्पनै छैन, अत्यन्त घिनलाग्दो छ।
स्वच्छ क्लियर त केही छैन, कल्पना छैन भित्र
कन्सपिरेसी मात्रै छ, कन्सपिरेसी पुरै,
है। यति भने अहिले यो नेपालको हरेक सिस्टममा त्यति घिनलाग्दो भित्र खेल है
एकदम कन्सपिरेसी, एकदम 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 हेरि नसक्नु, थेगि नसक्नु होइन, त्यो आत्माले पनि धिक्कार घिन मान्ने त्यस्तो अवस्था।
है।
त्यसले गर्दाखेरि नत्र भनेदेखि त के थियो त, केही महिना पर्खनु तपाईँको चाहिँ म चाहिँ हुन लागेको छ भन्थे नि त।
होइन, तपाईँ यहाँनिर भित्र सेटिङमा गर्ने होइन, हरेक कुरो चाहिँ नीतिगत भ्रष्टाचार, देखादेखि भ्रष्टाचार होइन।
पुरै कन्सपिरेसी, पुरै कन्सपिरेसी, पुरै कन्सपिरेसी, पुरै कन्सपिरेसी थ्योरीमा चलेको छ
अब यो विकृति, विसङ्गति, व्यथिति, भ्रष्टाचार, कुरीतिहरूलाई रोक्न चाहिँ के गर्नु सम्भव छ त? यो के गर्नु पर्ला?
यो अहिले जसरी भइरहेछ। अब यहाँ दुईवटा विकल्प छ हेर्नुहोस् यो राष्ट्रको लागि। यति जनता जागेर आएन भने जनता पनि यहाँको पनि समस्या छ, हामी जनताको पनि, जनताको एउटा समस्या छ।
होइन, मुख्य त जनता समस्या हो।
के समस्या छ भन्नलाई भने यो जम्मै चाहिँ होल्लाबाट धारणा बनाउने, होल्लाबाट धारणा बनाउने र लय लयमा कुद्ने। हामी जनताहरू पनि एकदम बिग्रिएका छौँ, बर्बाद भएका छौँ। त्यसले गर्दाखेरिमा उनी यो जनता जबसम्म यो होल्लाबाट धारणा बनाएर लय लयमा कुद्छन् भने र यिनीहरूकै हातमा चाहिँ शासन, यिनीहरूकै हातमा, यी कुहिएकाहरूकै हातमा, यी कुहिएका घिनलाग्दा सण्ड मुसण्ड यी अपराधीहरू होइन, यी लोभी पापी अपराधीहरूकै यी सण्ड मुसण्डकै हातमा शासन रहिरहने, जनता यसै गरी होल्लाबाट धारणा बनाउने र लय लयमा कुद्ने जनता यसै गरी भइरहने हो भने यो राष्ट्रको अस्तित्व रहँदैन। मैले ठोक्का गरेँ, बढीमा 30-35 वर्ष मात्रै हो र यो राष्ट्रको अस्तित्व नामेटै हुन्छ।
त्यसपछि के हुन्छ?
यो विश्व मानचित्रबाट एउटा स्वतन्त्र राष्ट्रको नाम इरेज हुन्छ।
नमनाउँछ है, भारतले लान्छ,
अहिले जे हुन्छ यो चाहिँ स्वतन्त्र राष्ट्र रहँदैन, रहँदैन।
रहँदैन है,
फेलर स्टेटमा त पुग्न लागिसक्यो, फेलर स्टेटमा पुग्न अनेक कन्सपिरेसी मात्रै हुन्छ।
भइसक्यो।
यहाँ त अहिले मैले देखिरहेको छु कन्सपिरेसी मात्रै देखिरहेको छु।
होइन, यो कसको कारणले तपाईँको यो होइन, तपाईँले धेरै व्यवस्थाहरू भोग्नु भएको छ। हिजोको राणा शासनकाल त भेट्नु भएन होला तपाईँले होइन, त्यसपछि आएर पञ्चायती व्यवस्था मजाले भोग्नुभयो, राजाको व्यवस्थाहरू भोग्नुभयो, बहुदल भोग्नुभयो होइन, गणतन्त्र भोग्दै हुनुहुन्छ।
भएन, भेटिएन, भेटिएन।
कसको कारणले यो खास नामै तोकेर भन्दाखेरि
अब यहाँ यस्तो छ हेर्नुहोस्, कस्तो छ भन्नलाई भने म तपाईँलाई अब त्यो बेलाको कुरा गरौँ, 47 साल अगाडिको पञ्चायतकालको त्यो बेलाको कुरा गरौँ।
30 वर्ष पञ्चायती व्यवस्था।
अब त्यो बेलामा मेरो आफ्नै भाइ आत्माराम पौडेल, मेरो इमिडिएट भाइ, मेरो आफ्नै भाइ, एउटै आमाको सन्तान आत्माराम पौडेल, ऊ नेपाली काङ्ग्रेसको एक्टिभिस्ट त्यो बेलामा भनौँ न।
ए
त्यस्तै तपाईँको चाहिँ मेरो छेउमा, मेरो छिमेकमा एउटा चाहिँ मतलब बडो पढे लेखेको, बडो चाहिँ मतलब पढा लेखा चाहिँ मतलब त्यत्रो राम्रो पढेको चाहिँ मान्छे, विद्यार्थी कालदेखि नै चाहिँ मतलब यो के अरे नेपाली काङ्ग्रेसकै नजिकै थिए, एकदम एक्टिभ, फेरि त्यता एकदम पुरै खुलेआम ज्यान दिएर लाग्ने त्यस्ता खालका थिए राधाकृष्ण बर्तौला तिनको। अब हाम्रो छेउमा पढे लेखेका होइन। अर्को चाहिँ म चाहिँ मेरो भाउजूको दाजुहरू पनि उतातिर नेपाली काङ्ग्रेसतिर मैले देख्थेँ, अरू अरू अलिक टाढाका नातेदारहरू नेकपा मालेतिर पनि थिए त्यो बेलाको कुरा गर्दैछु है। तर के थियो त भन्नलाई भने ती सबैजनामा एउटा अपूर्व विश्वास थियो, अनौठो विश्वास थियो, न्यायालयप्रति गजबको विश्वास थियो। न्याय पर्ने गरी फैसला हुन्छ, अदालतमा गएपछि न्याय पाइन्छ भन्ने विश्वास गजबको थियो। अब अहिले छ, अहिले त अदालतै चाहिँ हेर्नुहोस् त यहाँ बाबा बाबा अदालत जति घिनलाग्दो त अहिले देशमा कुनै पनि छैन। न्यायाधीशहरू जम्मै झोले तुम्बेहरू जम्मै हरार न्यायाधीश भइरहेका छन्, पार्टीका झोले तुम्बेहरू सबै न्यायाधीश।
तर अदालतमाथि प्रश्न उठाउन पाइँदैन भनिन्छ नि त।
होइन, अदालतमाथि प्रश्न उठाइन नि, यो झोले तुम्बे न्यायाधीश बनाएकोमा मात्रै प्रश्न उठायो नि त।
ए जुन राज
मैले शम्भु थापाजीले जति त अझ मैले भनिनँ नि, वरिष्ठ अधिवक्ता शम्भु थापाजीले हामीसँग भनिरहनुहुन्छ, त्यो तपाईँहरूसँग भन्नुभयो कि चाहिँ न्यायाधीशहरू घुस माग्छन्, हामी घुस दिनुपर्छ, उहाँहरूले बिचौलिया राखेर घुस खानुहुन्छ, उहाँहरूले भनिरहनु भएको तपाईँहरूले जम्मै रेकर्ड गरेर हामीले ल्याउनु भयो ल्याउनु भएन, वरिष्ठ अधिवक्ता शम्भु थापाजीले भन्नुभयो।
होइन राज
त्यस्तै तपाईँको चाहिँ के छ भने नेपाली काङ्ग्रेसका वृद्ध नै हुन लागिसक्नु भएको आनन्द प्रसाद ढुङ्गाना जो अहिले संसदको संसदीय सुनवाई समितिमा हुनुहुन्छ, उहाँले संसदीय सुनवाई समितिमा उहाँले बोल्नुभयो त्यहाँ बोल्नुभयो, त्यहाँ बोल्नुभयो, तपाईँहरूले रेकर्ड गरेर ल्याउनु भयो। उहाँले चाहिँ भन्नुभयो यस्तो त पञ्चायत कालमा पनि यस्तो थिएन, जुन अहिले चाहिँ न्यायपालिका यस्तो बनाए, खतम बनाए, ध्वस्त बनाए, यस्तो बनाए भनेर आनन्द प्रसाद ढुङ्गानाजीले जुन बोलिरहेको ल्याउने त तपाईँहरू हो नि। तपाईँहरूले आनन्द प्रसाद ढुङ्गाना संसदीय समितिको सुनवाई समितिमा उहाँले बोल्नु भएको त्यो जम्मै रेकर्ड गरेर ल्याउने को त तपाईँहरू। अनि त्यस्तै तपाईँको चाहिँ बारको चाहिँ त्यत्रो चाहिँ सम्मेलन भयो पोखरामा, बारको वकिलहरूको त्यत्रो होइन पोखरामा, र त्यसको उद्घाटन चाहिँ हाम्रो चाहिँ त्यहाँको मुख्यमन्त्री सुरेन्द्र पाण्डेजीले उद्घाटन गर्न, उद्घाटन सेसनमा उद्घाटनमा सम्बोधन गर्दै उहाँले यस्तो खतमै भयो, यति घिनलाग्दो यस्तो भयो, यस्तो हेरि नसक्नु भयो भनेर उहाँले जुन भन्नुभयो नि, त्यो ल्याउने पनि तपाईँहरू नै हो क्या।
ठिक छ सर, ठिक छ, ठिक छ सर। भनेपछि अब यो नेपालमा जुन सिस्टम चाहिँ एउटा राजनैतिक नियुक्ति भन्ने विभिन्न निकायहरूमा होइन, यो राजनैतिक नियुक्ति चाहिँ नहुनु पर्थ्यो होइन त? अब
भारतमा छ त, भारतमा तपाईँको के छ भन्नाले यहाँको न्याय परिषद भन्ने छ नि, जुन पार्टीहरूले कब्जा गरेको छ, पुरै पार्टीले कब्जा गरेको छ यहाँको न्याय परिषद। तर त्यहाँ हेर्नुहोस् जजेस केसेस भन्ने छ भारतमा, तपाईँ हेर्नुहोस् वेबसाइटमा जानुहोस्, जजेस केसेस, त्यहाँ तपाईँको चाहिँ राजनैतिक अनुहार निषेध छ, चाहिँ न्यायाधीशहरूको नियुक्ति उनीहरूको नेकीबदी
होइन, होइन सर, म होइन न्यायालयमा मात्रै होइन, तपाईँको अख्तियारमा हेर्नुहोस्, अख्तियारमा तपाईँको कुन पार्टीको निकटका अहिले अख्तियार प्रमुख छन् भन्ने कुरो सबैलाई थाहा छ होइन।
हो त, हो त, ल हेर्नु, ल हेर्नु त, ल हेर्नु त,
गभर्नर हेर्नुहोस्, अस्ति भागभन्डामा होइन तपाईँको नेपाली काङ्ग्रेसले भाग पाइसक्यो भन्दै हुनुहुन्थ्यो होइन।
हो त, हो त, हो त, हो त, तपाईँ ठिक हो होइन?
यो एउटा उदाहरण मात्रै दिएँ के।
होइन, यसो नभएको भए मैले तपाईँलाई चाहिँ अब 30-35 वर्ष पनि रहँदैन अब यो राष्ट्र भनेर मैले त्यो निष्कर्षमा पुग्नलाई त ए आधारै यही हो नि त, तपाईँले अहिले भनिरहनु भएको आधारमा त टेकेर भनिरहेको छु।
अब सुन्नु न, हो त्यही त, तपाईँको अब जस्तै फर इक्जाम्पल सपोज मानिलिउँ अख्तियारका प्रमुख कुनै एउटा अमुक राजनीतिक दल निकट र उसले उसको चाहिँ नि प्रस्तावमा नियुक्ति गरियो होइन, ती अमुक चाहिँ नि अख्तियार प्रमुख आयुक्तले तपाईँको ती आफ्नै कुन पार्टीले सिफारिस गरेको छ होइन,
ले ले हो, त्यही अनुसार गर्छ गर्दैन त, गर्छ, गर्दैन गर्दैन गर्दैन।
त्यो पार्टी विरुद्ध उसले जान सक्दैन नि होइन।
त्यसमा चाहिँ आफ्नामा त्यो पार्टीको मान्छेलाई पुरै संरक्षण गर्छ, जोगाउँछ। अनि स्थिति होइन हामीले त देखिराखेकै छौँ नि, सबैले देखिसके नि, अब त देख्न के बाँकी छ र? अदालतमा चाहिँ फैसलाहरू त्यस्ता हुन्छन्। तपाईँको चाहिँ बालुवाटार ललिता निवास केसमा हेर्नुहोस् न, मन्त्रीहरूलाई जोगाउनलाई गरिएको कसरत हामीले हेरेनौँ र। त्यति मात्र होइन, फैसलामा के लेख्यो भन्ने होला भने कर्मचारीहरूले बिचरा ती मन्त्री प्रधानमन्त्रीहरू मन्त्रीहरू प्रधानमन्त्रीहरूलाई गलत काममा चाहिँ लगाएछन्, गलत काम गराएछन्, उनीहरूले गराएछन् भनेर ल हेर के लेखेको थियो, के लेखेको थियो? मन्त्रीहरूलाई चाहिँ कर्मचारीहरूले गलत काम गराएछन्, प्रधानमन्त्रीलाई गलत काम गराएछन्, मन्त्रीहरूलाई गलत काम गराएछन् भनेर लेखेको छ। अब भनौँ न, म यो घरको मुली, मेरो नाति नातिना स्कुल पढ्छन् भनौँ न, अनि मैले चाहिँ मबाट चाहिँ गलत सलत हुन थाल्यो कारण चाहिँ म चाहिँ जाँड भट्टीतिर चाहिँ ढलिराखेँ अथवा चाहिँ भइराखेँ भेटेँ भने ल हेर अब यो नाति नातिनाहरूले बिगारेछन् भनेर भन्यो भने पत्याउनुहुन्छ तपाईँ? पत्याउनुहुन्छ? यी नाति नातिनाहरूले यी हेर हजुरबालाई बिगारेको तपाईँ पत्याउने कि नपत्याउने?
बिगारेछ,
कुरा त यहाँनिर छ नि त, यहाँनिर छ नि त, पत्याउने कुरा हो त्यो।
गाह्रो छ।
विशेष अदालतको फैसलामा यो लेखा छ, बालुवाटार ललिता निवास केसको फैसलामा चाहिँ त्यो मैले अहिले भनेको, अहिले मैले भनेको वाक्य, मैले पढेको फैसला पढेको ललिता निवास बालुवाटार ललिता निवास केसको फैसला गर्दाखेरिमा विशेष अदालतले बिगार्दैछन् बिगार्दैछन् भनेर लेखेको छ त।
ए ए कर्मचारीले मन्त्री बिगार्यो, ए कर्मचारीले मन्त्रीलाई बिगार्यो।
अब यस्तो छ तमासा, यो त तमासा भइसक्यो, यो भाँडाकुटी खेलेको भन्दा पनि तमासा भइसक्यो।
ए तर यदि हुँदाहुँदै पनि तपाईँको अहिले तत्कालै नेपाली काङ्ग्रेसका एक प्रभावशाली नेता होइन, पूर्व मन्त्री मोहन बहादुर बस्नेत त उहाँको अहिले अख्तियार मुद्दा दायर भएको छ, उहाँकै पार्टीको पनि सरकारमा छ अहिले, नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरू सरकारमा छन्। उहाँकै दल तपाईँको सत्तारूढ दलकै सांसद हुँदाहुँदै पनि तपाईँको अहिले उसलाई अख्तियार मुद्दा हालियो।
हाल्नुपर्ने
अख्तियार मुद्दा तपाईँ अख्तियारले मुद्दा हाल्ने बित्तिकै फेरि यता सांसद त निलम्बन हुँदो रहेछ।
होइन, त्यो त नियमअनुसार भयो। सांसद पद निलम्बन चाहिँ होइन, यसो भयो यसो भयो यसो भयो यसो भयो।
कसरी ऊ चाहिँ जोगिएन क्या, के बिमती राखेकै कारणले?
यो आजको केस होइन, यो आजको केस होइन, यो चाहिँ 7-8 वर्ष अगाडिको केस, 7-8 वर्ष अगाडिको केस हो, यो 74को केस हो यो।
ए तेरामक्स। ए
तर यो केसलाई थन्क्याउने भनेर थन्क्याउनेमा गइसकेका थिए, थन्क्याउनुको लागि गइसकेका थिए।
ए
जसरी तपाईँको चाहिँ म चाहिँ यो के अरे आयल निगमले जग्गा किन्दाखेरि 93 करोड जम्मै खाएको भने तथ्य प्रमाणले पुष्टि भएको, सार्वजनिक लेखा समितिको छानबिन पुष्टि भएको भनौँ न, त्यसलाई थन्काउने भने जसै। अनि त्यस्तै तपाईँको चाहिँ म चाहिँ वायुबडी जहाजमा फलाना फलानाले जोगाउने भने वायुबडी जहाज खरिदमा 4 अरब 35 करोड झ्वाम खाएकोमा फलाना फलानालाई चाहिँ जोगाउने भने। त्यस्तै तपाईँको सुडानको चाहिँ म चाहिँ त्यो उसमा शान्ति क्षेत्रमा चाहिँ जाने त्यो प्रहरीहरूको चाहिँ लजिस्टिक सपोर्टको सामानहरू सब किन्दाखेरि भएको चाहिँ त्यत्रो पचासौँ करोडको भ्रष्टाचारमा चाहिँ म चाहिँ उसलाई जोगाउने, कृष्णप्रसाद सिटौलालाई जसरी नै जोगाउने भने हेर्नुहोस्। त्यसै गरी तपाईँको चाहिँ के छ भन्नलाई भने यो केसमा, यो केसको कुरा जुन तपाईँले अहिले गर्दै हुनुहुन्छ, यो केस टेराम्याक्सको केसमा, यो आजको केस होइन, 74को, यसलाई थन्क्याउने भनिएको थियो। तर यहाँ त कुरा के भन्यो, यिनी पनि यस्तै यस्तै छन्, यिनी पनि तित्राको मुखै बैरी भने जस्तो छ यिनको पनि।
मुखै बैरी
यिनले पनि अब अलिकति केही कुराहरू अब हुँदा हुँदा त्यो चाहिँ मतलब कहाँ कहाँ पुग्यो, अब के कहाँ गरे, अब फेरि आर्जु देवाजीको यति आलोचना गरेर नि यत्रो हुन्छ, अनि उसले पनि कहाँ के अलिकति चाहिँ म चाहिँ खड्किने कुरा के गरे त्यो आगो भइहाल्यो भनौँ न एउटा। त्यसपछि यसलाई त्यो भनेर अनि त्यसपछि त्यो थानको मुनुको लागिसकेको केसलाई पनि फेरि त्यो फाइल निकालेर अनि उसलाई चाहिँ ज्ञानेन्द्र बहादुर कार्की यिनीहरूलाई चाहिँ जोगाउने, त्यो अर्को मन्त्रीलाई जोगाउने, जबकि मुख्य अभियुक्त त ऊ हो अझ हो त, उसलाई चाहिँ जोगाउने भनेर ल यसलाई चाहिँ जोगाउने, यसलाई चाहिँ हाल्नु पऱ्यो, तर त्यसलाई जोगाउनु पऱ्यो, फेरि यसलाई हाल्दाखेरि सँगसँगै त्यसलाई पार्नु भएन भनेर त्यो अभियोग पत्रबाट उसको नाम हटाउन लगाएर जसरी धनराज गुरुङलाई चाहिँ अभियोग पत्र चाहिँ मतलब जाहेरीबाटै उसको नाम हटाउन लगाइयो, जाहेरीबाटै हटाउन लगाइयो धनराज गुरुङलाई, त्यसै गरी त्यसलाई त्यसको नाम चाहिँ त्यो अभियोग पत्रबाट उसको नाम चाहिँ हटाउने, ज्ञानेन्द्र कार्कीलाई चाहिँ हटाउने, अब यसलाई मात्रै पार्ने भन्ने किसिमले चाहिँ त्यहाँनिर आदेशानुसार ट्याक्क गर्नु परेन त, गर्नु परेन।
थन्काइदिउँ। ज्ञानेन्द्र कार्की। होइन, जस्तै मनबहादुर बस्नेतले त तपाईँको विकृति विसङ्गति व्यथिति विरुद्धमा आवाज उठाउँछु, यो मैले ती विकृति विसङ्गति विरुद्ध विमति राखेकै आधारमा मलाई पनि कुन दिन कारबाही हुनसक्छ भनेर भनिरहेको छु भन्थे त उनले त। कि त्यही विमति राखेकै कारणले हो कि क्या हो?
हो हो हो, उनले त्यो विमति राख्दाखेरिमा केही असर उनलाई चाहिँ राष्ट्रिय भाउजूलाई पनि असर पर्ने, उनलाई खड्किने कुराहरू त्यहाँ भयो। भएपछि उनलाई चाहिँ यति यति भएपछि यत्रो हुन्छ उनीहरूले,
यत्रो बनाइयो। जस्तै उहाँले त कुरा गर्नुभएको थियो, जस्तै एनसेलमा 25 खर्ब जति
होइन 77 अरब हो
यसो त होइन, त्यो तपाईँको त्यति चाहिँ तपाईँको त्यो त्यो हुन्छ खाएको भन्दा पनि तपाईँको त्यो त्यहाँ चाहिँ भ्रष्टाचार हुन्छ भन्ने कुरो गर्नुभएको थियो उहाँले।
खाएकै हो, होइन खाएकै, त्यो त हाक्का खाएको। जसरी चाहिँ म चाहिँ के छ भने यो क्यान्टोनमेन्टको लडाकु कुनामा निकासा भएको रकम कति 27 अरब कति, त्यो चाहिँ झ्वाम पारे हाक्का हाक्की खुलेरै झ्वाम पारे हेरी हेरिकन खुलेआम। त्यसै गरी एनसेलको त झन् झन् दुनियाँको अगाडि खा ए भनेर बम्मै खाएका, देखादेखि खाएको एनसेलको।
हजुर हजुर।
यो 22 अरब पनि खाना भनेर ठिक्क पारेको, यो विद्युत प्राधिकरणको 22 अरब पनि खाना भनेर ठिक्क पारेको।
ए
अनि उसले चाहिँ अवरोध गरेर भनेर कुलमान घिसिङले अवरोध गरेर भनेर कुलमान घिसिङलाई यो अवरोध गर्ने भनेर त्यसपछि फाल्यो हो नि त, नत्र त 4 महिना नै बाँकी थिएन, 4 महिना नै बाँकी थिएन कुलमान घिसिङलाई फाल्नुपर्ने त थिएन थिएन।
हजुर हजुर। हो हो, कारणै थिएन।
त्यो 22 अरब खाना भनेर ठिक पारेको, मुखैमा आइसकेको गाछ रोकियो भनेर अनि झोक चलेर फाल्यो हो नि, त्यसरी फाल्यो।
हो, फालिदिएको। हजुर। जस्तै हालचालको एउटा प्रश्न झिकेँ मैले, कुलमान घिसिङको प्रसङ्ग आइसकेपछि यतिका वर्षसम्म लोड सेडिङ भएको थाहा थिएन।
हजुर हजुर,
जब कुलमान आयो सुरुको एक दुई दिनमा भयो, व्यवस्थापन गर्दै गयो, व्यवस्थापन गरेपछि त्यसपछि कन्टिन्यू बिजुली आएको आएकै थियो। यो अन्तर्वार्ता रेकर्ड गरेको अघिल्लो दिन अघिल्लो रात मात्रै तपाईँको 3-4 घन्टा जति अन्धकार भयो, आएन।
गयो गयो हामी पनि गयो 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 हामी पनि गयो।
यसलाई कसरी बुझ्नु भएको छ सरले ठ्याक्कै?
होइन, उनले यसो गरे, उनले चाहिँ के छ भने उनको म्यानेजमेन्ट आफै हेर्थे साह्रै म्यानेजमेन्टमा। अब चाहिँ म चाहिँ यो असाध्यै खर्थे र चाहिँ म्यानेजरियल स्किल उनको गजब थियो।
खट्थे हो
कुलमान घिसिङको मुख्य चाहिँ म्यानेजरियल स्किल हो।
हो हो
उनले म्यानेजमेन्ट मिलाएरै उनले 3-4वटा काम गरे। एउटा चाहिँ के गर्यो भनेदेखि यो लोड सेडिङ घटाउनलाई उनले चाहिँ म चाहिँ योजनाबद्ध हिसाबले लागे, चिन्तित भएर लागे, त्यसमा कन्सन्ट्रेसन भएर लागे, पुरै कन्सन्ट्रेसन भएर डेडिकेटली र सिन्सियरली लागे र कन्सन्ट्रेट भएर लागे। यो पहिलो टार्गेटै त्यो बनाए उनले। र दोस्रो कुरा के गरे भनेदेखि उनले चाहिँ म चाहिँ त्यहाँनिर धराशायी भइसकेको थियो, घाटा पनि महाघाटा डुब्न लागिसकेको थियो विद्युत प्राधिकरण, त्यसलाई उतारे, त्यसलाई उतारेर नाफामा ल्याए र त्यसको लागि चाहिँ धेरै त्यसको
ए अहिले त नाफा नै फेक भनिराखेका छन्।
होइन, फेक त अब तपाईँको के छ भन्नलाई भने त्यहाँ भएको जम्मा भएको पैसा जुन छ नि त्यो पैसालाई कुलमान घिसिङले के गर्यो भने यो मुद्दती खातामा राख्यो भने ब्याज आउँछ, किन त्यत्तिकै राख्ने, चाहिँ मात्रै यत्रो पैसा चाहिँ मात्रै मुद्दती खातामा राखौँ भनेर अब 11 अरब जति कति चाहिँ भनौँ न, 11 अरब जति चाहिँ फिक्स डिपोजिटमा राखौँ, ब्याज आउँछ नि त भनेर त्यहाँ राखेको पैसा यहाँ हिसाब गरेर अहिलेको हेर्नुहोस्, अहिलेको चाहिँ यो शाक्यले त्यो पैसालाई चाहिँ म चाहिँ यहाँ हिसाबमा नल्याएर नदेखाएर त्यो कुसा त्यसलाई यसो ढाकछोप गरेर अनि यहाँ हसोर्न त 22 अरब हसोर्ने हुने यिनीहरूले 22 अरब त हसोर्ने हुने।
हो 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 हो, फिक्स डिपोजिट। हो हो हो, ए अँ अँ, पछि यसो हसुर्नु।
यो चाहिँ त के हसोर्नु र, यो त हसोर्नु अलिक गाह्रो पर्छ फेरि, किनभने यो त अहिले पन्छाए पनि त्यहाँदेखि अडिटमा आएको छ, अडिटमा आइसकेको कुरा छ होइन। त्यो मुद्दती खातामा पैसा जम्मा भएको दुनियाँलाई देखाउनलाई भ्रम छर्नलाई चाहिँ नि त्यो 11 अरब मुद्दती खातामा भएको 11 अरब नदेखाएर घाटा भन्ने पारे हो, नत्र भने 11 अरब मुद्दती खातामा भएको देखाएपछि के घाटा छ त?
हो,
किन यत्रो पैसा त्यतिकै राख्ने, त्यो चाहिँ म चाहिँ मुद्दती खातामा राखौँ ब्याज आउँछ भनेर त्यता राखेको पैसालाई देखाएन त्यसरी।
हजुर,
अनि त्यहाँबाट चाहिँ त्यो नदेखाएर घाटा पनि देखाएको, नत्र भनेदेखि घाटा त घाटा महाघाटामा पुगेको थियो नि, यो त रसातलमा पुगिसकेको थियो, डुबिसकेको थियो त।
होइन कति डुबेको थियो होइन। तपाईँको अहिले पनि तपाईँको यता बक्यौता उठाउनु छोडेर बक्यौतालाई चाहिँ नि त्यो ताकेता गर्नु छोडेर होइन, तपाईँको यता फेरि सरकारसँग चाहिँ 10 अरब कति ऋण ल्याउने भन्छ।
हो त, छोडेर हो त त्यो माग्ने भन्छ। अब यहाँ हेर्नुहोस्, अर्को एउटा कुरा के पर्यो थाहा छ, त्यो 22 अरब जब यिनीहरूले अब नउठाउने भयो भनेपछि, यिनीहरूले 22 अरब खाने भयो भनेपछि यहाँ अरू ठुल्ठुला उद्योगहरू, ठुल्ठुला चाहिँ मतलब यो विद्युत कन्ज्युम गर्ने ठुल्ठुला होटलहरू, ठुल्ठुला जसले चाहिँ बढी विद्युत कन्ज्युम गर्नेहरू छ, उनीहरू पनि अहिले चाहिँ वास्तवमा सरासर विद्युत महसुल तिरिराखेकाहरूले पनि अड्किने 3 महिना भइसक्यो, 4 महिना भइसक्यो, अहिले अड्किन थालेको, अहिले अड्किन थालेको छ। अहिले उनीहरूले नतिर्ने, किनभने हेरौँ नि त अब त्यसले के गर्दो रहेछ, हामीले पनि अब चाहिँ त्यही लाइनमा जानुपर्छ। त्यो 22 अरब मिनाएको खान्छन् यिनीहरूले भने हामी पनि बरु चाहिँ म चाहिँ बाँडी चुनीहरूलाई नतिर्दा नतिर्दै
हो, होइन सर नि के छ भन्ने कुरा जस्तै अब देशमा उद्योग कल कारखाना हुनुपर्छ, उत्पादन हुनुपर्छ, रोजगार सिर्जना हुनुपर्छ, तर त्यो हुनुपर्छ भनिरहँदाखेरि तपाईँको सरकारलाई तिर्नुपर्ने ट्याक्स विद्युतको महसुलै नतिर्ने होइन, यस्तो हो भने तपाईँको पावर र पहुँच हुनेहरूले नतिर्दा हुने भयो होइन।
त्यही त भइरहेछ।
अनि हामी आम नागरिकको घरमा चाहिँ तपाईँको होइन 2-4 दिन काट्ने बित्तिकै तपाईँको होइन बत्तीको लाइन काटिन्छ।
हो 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 हो, यो त गम्भीर सवाल, यो त गम्भीर सवाल उठाउनु भयो, यो त सेन्सिटिभ, बहुत संवेदनशील, बहुत पीडादायी सवाल पो उठाउनु भयो तपाईँले, साह्रै पीडादायी। हेर्नुहोस्, यो त जनताको चाहिँ मुखको शब्द निकाल्नु हो तपाईँले, जनताको चाहिँ मनभित्र भएको हुँडेलिरहेको मन मस्तिष्कमा खेलिरहेको त्यो प्रश्न पो हालिदिनु भयो तपाईँले अहिले। त्यही हो कुरा चाहिँ वास्तवमा। अब त्यो अहिले त गर्न थाल्यो नि त, अहिले जब त्यो 22 अरबलाई मिलाउँछौँ भनेर बाँडीचुँडी खाने, मिलिजुली बाँडीचुँडी खाने भनेर यिनीहरूले गरेको तारतम्य बुझिसकेपछि ठुल्ठुला चाहिँ विद्युत चाहिँ महसुल तिर्ने ठुल्ठुलाहरूले अहिले चाहिँ तिर्न छाडेको छ। अनि त्यसै चाहिँ मजाले हुन्छ तिर्न छाडेका छन् र त्यसले गर्दाखेरि पनि जुन हिसाबले एउटा रेगुलर आउन थालेको विद्युत महसुल भट्टाभट तिर्न थालेको थिए, त्यो रोकेन छ, अहिले रोकिएको छ।
हो हो हो,
हो, अनि यहाँ यो कुरा पनि त हेर्नुपर्छ। यसरी त्यो कारणले गर्दा यहाँ असर परेको पनि त हेर्नुपर्छ। त्यो 22 अरब यिनीहरूले मिलिजुली खान थालिसकेपछि अहिले विद्युत महसुल चाहिँ यहाँ चाहिँ म चाहिँ महिनैका चाहिँ दसौँ लाख कति लाख तिरिराखेका हुन्थे, तिनीहरू अहिले रोकिएका छन्, तिनीहरूले अहिले रोकिएका छन्। हेरौँ न त किन चाहिँ यो 2-4 महिना नतिरेर के हुन्छ चाहिँ त्यो हेरौँ न, त्यो केस के कहाँ पुर्याउँछ, त्यहाँ मिलाएर गऱ्यो भने मिलाएर आधा आधा बाँडेर खाने त हो होइन, त्यहाँ आधा आधा मिलाउने, आधा आधा उसले तिर्ने, आधा चाहिँ नि उसलाई चाहिँ आधा मात्र तिरे पुग्ने, आधा चाहिँ यिनीहरूले खाने भनेर चाहिँ म चाहिँ उसले आधा आधा मिलाउने गर्न थाल्यो भने त्यसरी आधा चाहिँ छोड्ने, त्यो छोटेकोमा पनि खाने भनौँ न, मिलेर खाने।
हो, सबैले मिलजुली खाने।
अब चाहिँ भनौँ 10 अरब तिर्ने, 12 अरब 22 अरबको ठाउँमा 10 अरब तिर्ने, 8 अरबको कुरा भएको छ अरे। ल साँच्चै त भएको कुरा नि भन्नु सुनाइदिइहालौँ।
ए ए ए
8 अरब तिरे पुग्ने किसिमको कुरा भएको छ अरे, 8 अरब होइन। 8 अरब तिरेपछि त बाँकी रह्यो त 14 अरब, अनि त्यो 14 अरब चाहिँ मिलेर खाने होला। अनि त्यो कुरा बुझेर अहिले ठुल्ठुला चाहिँ महसुलदाताहरूले, महसुल तिर्नेहरूले अहिले रोकिया छ त, अहिले रोकिराखेको छ। किनभने अब त्यहाँनिर मिलेर खाने भनेपछि त 8 अरब तिर्ने, 8 अरब चाहिँ तिर्ने, 14 अरब चाहिँ मिलेर खाने भनेपछि त अब त्यस्तो छ त स्थिति। अनि त्यसले गर्दाखेरिमा चाहिँ के छ भने अब चाहिँ घाटामा जान्छ, अहिलेसम्म चाहिँ घाटामा थिएन, अहिलेसम्म त अब चाहिँ घाटामा जान्छ।
अब जान्छ होइन। लोड सेडिङ त भयो त हिजो
लोड सेडिङ पनि भयो र घाटामा पनि जान्छ, घाटामा पनि जान्छ, अब जान्छ घाटामा।
होइन। यो अचम्म लाग्दो सर, म अझै प्रश्न हुन चाहेँ, यत्तिका वर्ष कुलमान घिसिङको 2 कार्यकाल पुरै भयो मानौँ न, 4 महिना पुगेन होइन, 2 कार्यकालसम्म लोड सेडिङ नभएको होइन, 7-8 वर्ष लोड सेडिङ भएन।
तर हितेन्द्र देव शाक्य आउने बित्तिकै तपाईँ 3-4 घन्टा 5 मिनट 10 मिनट त्यो काहीँ समस्या हुरी बतासले के गर्छ अनि बेग्लै कुरो हो।
बेग्लै कुरा हो। तर यो 3-4 घन्टा लगातारै भयो।
3-4 घन्टा तपाईँको
हिजो बेलुका साँझ पनि बेपत्तै भयो नि।
त्यही त हिजो बेलुका कुरा गर्दैछु म।
हो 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 होइन, यिनीहरूले हेर्नु लाज सरम छैन, लाज घिन पचाइसकेका छन् यिनीहरूलाई।
किन यस्तो हो सर यो?
फेरि हामी जनता पनि त्यस्तै छौँ, आवाज पनि उठाउँदैनौँ, आवाज सङ्गठित रूपमा चाहिँ आवाज पनि उठाउँदैनौँ। हामी अघि नै जनता पनि बिग्रेका छौँ, हामी जनता पनि बर्बाद छौँ, गरेर खराब भइसकेका छौँ। जनता पनि के छ भने होल्लाबाट धारणा बनाउने र लय लयमा कुद्ने हामी जनता। त्यसले गर्दाखेरिमा यस्तो जनता पाएसम्म उनीहरूको मनभरि त चलिहाल्छ।
होइन, तपाईँ जनता पनि कहाँ जनता छन् र सर नेपालमा? सबै पार्टीका कार्यकर्ता छन्।
जम्मै कार्य त्यही त जनता चाहिँ
जनता को जनता छ अहिले होइन? कोही न कोही पार्टीमा आस्था राख्छन्, कोही एमालेका छन्, कोही काङ्ग्रेसका छन्, कोही माओवादीका छन्, कोही रासपाका छन्, कोही अरू अन्य दलका छन् होइन?
एकदम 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 एकदम। अब विवेकै जनताले पनि विवेक हराइसकेका देखिन्छ।
होइन, तपाईँको यहाँ न पत्रकार स्वतन्त्र पत्रकार रह्यो, न कर्मचारी न स्वतन्त्र कर्मचारी रह्यो होइन?
रह्यो हो हो जम्मै
संवैधानिक निकाय पनि अछुतो रहेन, अछुतो रहेन होइन?
संवैधानिक निकाय त झन् खत्तम छ, जम्मै पार्टीका मान्छे भरेको छ, अदालत न्यायाधीशहरू पार्टीका मान्छे
होइन त अब त्यही त। अब तपाईँको जनता जनता भन्छन्, म त जनता कोही पनि देख्दिनँ होइन?
छैन छैन।
कोही न कोही कहीँ न कतै पार्टीसँग आस्था राखेकै हुन्छ।
फेरि अलिकति चाहिँ जो चाहिँ पार्टीतिर नलागेकाहरू पनि जम्मै चाहिँ मतलब यो बाह्र भाइ मिडिया छँदैछ, जम्मै उनीहरूलाई चाहिँ हो हल्ला मचाउनलाई बाह्र भाइ मिडिया काफी छन्, उनीहरू हो हल्ला मचाउन उनीहरूले जानेका छन्। अनि हो हल्लाबाट धारणा बनाउने र लय लयमा कुद्ने भयौँ हामी जनता। बाह्र भाइ मिडिया हो हल्ला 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 बोलको लागि बाह्र भाइ मिडिया तम तयार छँदैछ।
होइन, कतिपय मिडिया त तपाईँको विज्ञापन बजाउँछन् होला, विज्ञापन ल्याउँछन् होला, विज्ञापन दिए बापत पनि नुनको सोझो गर्नुपर्ने होला, त्यो कारणले पनि निष्पक्ष पत्रकारिता गर्न सक्दैन होला, त्यसो पनि हुनसक्छ।
तर यसरी चाहिँ म चाहिँ भ्रमै सिर्जना त गरिदिनु भएन नि, भ्रमै बनाएर भ्रमै बेच्ने, भ्रमै चाहिँ पस्किने, भ्रमै छर्ने, भ्रमै भ्रम त गर्नु भएन नि।
त्यही त गर्नु नहुन्थ्यो, तर त्यस्तो छ अहिले।
हो छ छ छ त्यसले हो त्यसले गर्दाखेरिमा के छ भन्नलाई भने यो राष्ट्र जुन सिद्धिँदैछ, मैले भने 30-35 वर्षमा राष्ट्रको अस्तित्व नामेट हुन्छ जुन भने, त्यो हुनुमा हामी जनता पनि दोषी छौँ, हामी जनता पनि दोषी छौँ, सबै पक्ष त छँदैछ।
किनभने नुनको सोझो गर्छन् धेरैले। दोषी छौँ होइन, मुख्य त जनतै दोषी नि। तपाईँको हामीले भोट दिने बेलामै राम्रा नेता छानेर, गर्ने नेता छानेर दिँदैनौँ, पार्टी हेरेर दिन्छौँ होइन?
अनि अर्को एउटा जनतामा अर्को एउटा कमजोरी के देखिन्छ भने हामी जनताले गलतलाई गलत भन्न नसक्ने, गलतलाई गलत भन्न सक्नुपर्छ नि, यो गलतलाई गलत हो भनेर चाहिँ बोल्नुपर्छ।
हो हो, झोले प्रवृत्ति हामीसँग छ।
अनुसार हामी नै जो गलतलाई गलत भन्नु सक्दैन, अर्कोले भनिदियोस्, किन म अचाडो हुनु, किन अर्काको आँखाको कसिङ्गर हुनु, किन शत्रु कमाउनु, मैले अब गलत आफ्नै अगाडि गलत भइरहेको, गलत प्रत्यक्ष देखिरहेको छ, गलतलाई गलत भन्न सक्दैन हामी जनता, एउटा त्यो छ। अर्को चाहिँ के छ भन्नलाई भने अब यी जम्मै भ्रष्टहरू, कुहिएकाहरू, सडेकाहरू, जम्मै राष्ट्रभक्षकहरू, ब्रह्म लोड गरेर जम्मै डकारिरहेकाहरू, यिनीहरू जब हाम्रो छेउमा आउँदाखेरिमा हामी यिनीहरू चाहिँ मतलब के छ भने यिनीहरू अब ठुलो कुर्सीमा बसेका मान्छे होइन भनेर हामी ओहो यो त ठुलो कुर्सीमा बसेको मान्छे, ठुलो पदमा बसेको मान्छे भनेर सम्मान गरेर शिरैमा राखुला जस्तो गरेर उच्च आसनमा विराजमान गराउने पनि हामी नै छौँ कि। तिनीहरूलाई त तिरस्कार गर्नुपर्छ नि, तिनीहरूलाई त बहिष्कार गर्नुपर्छ नि।
हो हो,
ती चाहिँ मतलब जसले यो राष्ट्र बर्बाद गरिराखेका छन् तिनीहरूलाई तिरस्कार गर्न खोइ त हामीले गरे।
त्यही त। तपाईँ अन्तिममा छु सर, अन्तिममा एउटै त्यही भनाइ जोडेँ, धरानका मेयर हर्क साम्पाङको भनाइलाई मैले जोडेँ।
हो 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 हो
उहाँले भन्नुहुन्थ्यो के होइन, चुनावी प्रचार प्रसार क्रममा भन्नुहुन्थ्यो, हामीले बजारमा गएर 1 किलो आलु किन्दाखेरि कुहेको पर्छ कि भनेर छानी छानी हाल्छौँ, चाहिँ नि मासु किन्दाखेरि हड्डी कम हाल्नुहोस् है, बोसो कम हाल्नुहोस् है भनेर भन्छौँ, प्याज किन्दा पनि त्यत्तिकै छान्छौँ भने यत्रो देश चलाउने नेता चाहिँ छान्नु पर्दैन, आँखा चिम्लेर भोट हाल्ने जसलाई त्यसलाई भन्नुहुन्थ्यो नि मेयर साहबले।
सही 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 सही, एकदम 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 हामी जनता नै दोषी छौँ, एकदम जनता दोषी छौँ, एकदम जनता दोषी छौँ।
त्यो सही हो नि त होइन र? अब बजारमा तपाईँको 1 किलो आलु किन्दा चाहिँ छानेको छाने गर्ने, पल्टाइ पल्टाइ छान्ने।
अब हेर्नुहोस् त हर्क साम्पाङ हो, अर्को अब यहाँ हेर्नुहोस् त हर्क साम्पाङ एउटा चाहिँ म चाहिँ त्यहाँको जेन्युन एउटा चाहिँ विषय लिएर, एउटा विषय लिएर चाहिँ डेलिगेसनै आए, टन्न आए र चाहिँ प्रधानमन्त्रीको ढोकामा 3 दिनसम्म ढोका कुरेर बसे।
अब यत्रो देश चलाउने चाहिँ नेता चाहिँ आँखा चिम्लेर भोट हाल्ने।
प्रधानमन्त्री हर्क साम्पाङ आछ अरे भनेपछि अर्को पछाडिको ढोकाबाट भाग्ने, 3 दिन लगातार पछाडिको ढोकाबाट भाग्यो, भागेन नि त, 3 दिनसम्म ढोका कुरेर बस्यो।
न। अब यस्तो छ, हर्क साम्पाङ आयो भनेर हर्क साम्पाङलाई त्यस्तो चाहिँ अब बालेनलाई लखेटेर कचाकुचु पार्ने। अब बालेनलाई त चाहिँ बालेनलाई पनि अब रवि लामिछाने बनाइदिन्छौँ हामी भनेर भनिरहेको छ, भन्न थाले बालेनलाई रवि लामिछाने बनाइदिने रे भन्न थाले। रविन्द्र मिश्रालाई पनि यसलाई पनि रवि लामिछाने बनाइदिने भन्न थालिरहेको छ। अब यस्तो चाहिँ म चाहिँ मन परी यस्तो चाहिँ राई यो सर्वसत्तावादी कुहिएका नेताहरूको सर्वसत्तावादी एउटा चाहिँ पुरै राई रजाई जुन छ यो चाहिँ राष्ट्रले खप्न सक्दैन। अब राष्ट्रले खप्न सक्दैन, यो राष्ट्रले यिनीहरूलाई यो धान्न सक्दैन। यिनीहरूको मनपरी यिनीहरूको चाहिँ भन्छ नि पुरै यिनीहरूको ब्रोथेल बनायो यिनीहरूले त। ब्रोथेल भनेर त थाहा छ है, सुन्नुभएको छ, ब्रोथेल पुरै राष्ट्रलाई नै ब्रोथेल बनाइसक्यो भने यस्तो चाहिँ बनाइसके। त्यसले गर्दाखेरि यो राष्ट्रको चाहिँ अस्तित्व जोगाउन मन छ भने जनतालाई यो राष्ट्रको चिन्ता छ भनेदेखि अब चाहिँ म चाहिँ अलिकति साहस, दुईवटा कुरामा साहस गर्नुपर्छ। एउटा चाहिँ के छ भने गलतलाई गलत भन्न थाल्नु पर्यो, सबैले गलतलाई गलत भन्न थालिहाल्नु पर्यो अहिलेदेखि सबैले यो गलतलाई गलतै भनिहाल्ने, मुख फोरेरै भन्ने एक। दोस्रो कुरा चाहिँ नि यी अपराधी तत्त्वहरू जतिसुकै ठुलो पदमा भएका किन नहुन्, अब चाहिँ म चाहिँ सबलाई तिरस्कार, अहिले अब केपी ओलीलाई तिरस्कार बहिष्कार चाहिँ म चाहिँ सुरु भएको छ व्यापक रूपमा। अब अरूलाई पनि गर्नुपर्छ, केपी ओलीलाई मात्रै किन, अरूलाई पनि केपी ओलीको अलिक बढी होला, अरूको पनि छ। त्यसले गर्दाखेरिमा केपी ओलीलाई अहिले तिरस्कार बहिष्कार चाहिँ जो सुरु भएको छ, अभियान सुरु भएको छ व्यापक रूपमा, त्यस्तै अभियान अरूको हकमा पनि त्यस्तै तिरस्कार बहिष्कार अभियान अरूको हकमा पनि गर्नुपर्छ। तिनीहरूलाई सम्मान गर्ने, उच्च आसनमा राख्ने काम गर्नु हुँदैन र हामी जनताले पनि यति कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। र यो चाहिँ म चाहिँ यो यिनीहरूका बाह्र भाइ मिडियाको चाहिँ यसमा चाहिँ हो हल्लाबाट धारणा बनाएर लय लयमा कुद्नु भएन। हामीसँगै छ नि, मोबाइलमै छ नि, ग्रोक छ, च्याट जिपिटी छ, गुगल छ, यी मोबाइलमै छ, तीबाट यसो हेर्नु त्यसले एक मिनटमा हामीलाई सबै कुरा बताइदिइहाल्छ। त्यही हेर्नु, त्यही बुझ्नु, अनि त्यसैबाट चाहिँ त्यसैबाट बुझेर तथ्यबाट निकालेका सत्य तथ्य यो रहेछ, यो सत्य यो रहेछ भन्ने कुरा उसैले भनिदिरहेको छँदैछ नि। यसैबाट बुझ्ने, यसैबाट चाहिँ बुझेर अगाडि बढ्ने। यही बाह्र भाइ मिडिया थुथु गरिदिनु पर्यो, यिनीहरूलाई बाह्र भाइ मिडियालाई नै थुथु गर्न सिक्नु पर्यो। गलतलाई गलत भन्ने र तिरस्कार गर्न थालौँ। सबैसँग अपिल गर्छु म।
हस्, thank you sir.